होस्टे हैसे गर्नुपर्छ, यो त बगाउ पो हुन्छ त।
ल भरेका सिलिन्डर निकाल्दै हुनुहुन्छ साथीहरू।
4 सिलिन्डर 4 मान्छे।
पुण्य गौतम, राधे खड्का, सञ्जीव रेग्मी अनि कुशलभ केसी सरहरू हुनुहुन्छ। यो चाहिँ भरिएको सिलिन्डर हो।
हजुर, भरिएको सिलिन्डर 5वटा उता गइसक्यो, 3टा यहाँ बाँकी छ।
ए।
अझ चारवटा चाहिँ क्युमा छ।
ए।
सुनको व्यवसाय गर्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चाहिँ फोन गरेर तपाईँहरू यसरी खटिरहनु भएको छ, म कहाँ 4वटा सिलिन्डर छ होइन, यो म बरु काम गर्दैन, कसैको ज्यान बचाउनका लागि यो अक्सिजन भर्यौँ।
ए हजुर।
यो आज चाहिँ फ्याक्ट्रीसम्म गएर यो खाली सिलिन्डर पाएर पनि सजिलो छैन रहेछ कि भर्न, मेन कुरा त्यहाँ गएर
ए। हजुर।
यसलाई युद्धै जित्नु पर्छ।
अब त्यो गेटबाट इन्ट्री गर्न गाह्रो।
सिलिन्डर प्राप्त गर्नु आदि युद्ध जित्नु सरह मात्रै हो। आदि युद्ध त यसलाई रिफिल गर्नु रहेछ।
ए हजुर।
आज बिहान गइयो, अब उहाँ अलिकति दरो खरो दबङ हुनुहुन्छ, म पनि अलि हट्टाकट्टा नै छु जस्तो लाग्छ।
ढुङ्गा खोज्दा देउता मिले जस्तो खालको महसुस भएर चारवटा सिलिन्डर हाम्रो हात पर्यो।
देउता मिलेर।
एउटा त भरिएको थियो, जस्तो यहाँ देखिरहेको भयो होइन, यो तिनवटा।
हजुर।
सगरमाथा अक्सिजनमा 7वटा सिलिन्डर भरेर हाम्रो चाहिँ बालाजीमा पठायौँ। त्यसपछि अहिले खाना पनि खाएको छैन। त्यसपछि तपाईँको हामी सबै टिम गएर तपाईँको यो फेरि सोपानमा गएर हामीले फेरि 9वटा थियो त्यहाँनिर, 48 घन्टा अगाडि दिएको, त्यसमा 5वटा भर्यो।
यो चाहिँ भरिएको सिलिन्डर हो।
हजुर, भरिएको सिलिन्डर 5वटा उता गइसक्यो, 3टा यहाँ बाँकी छ।
ए।
अझ चारवटा चाहिँ क्युमा छ। हजुर,
ए।
अब 4वटा छ,
अहिले यहाँ चाहिँ चार
यो सिलिन्डर पाए पनि यो भर्न चाहिँ गाह्रो।
अनि कहाँ पुर्याउने सोच हो यो? यो चाहिँ कतै दिँदै हुनुहुन्छ कि अहिले केही कुराकानी भइरह?
एकदमै अब जसको पहुँच छैन, जसको चाहिँ जो बिचल्लीमा हुनुहुन्छ उहाँको लागि स्पेसली चाहिँ हामीले ल्याएका छौँ। यो फ्रीमा दिने हो होइन,
ए, एकदमै अत्यावश्यक जो कोही व्यक्ति हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ, तपाईँहरूले निःशुल्क दिनुहुन्छ।
हो एकदम धेरै एकदम बिजोग।
ए,
यो अब देखावटी नाटक गर्ने पैसा हुँदाहुँदै पनि कति खालको होइन, होइन?
नभए जस्तो गर्ने त्यस्तो चाहिँ हुनु भएन।
हो हजुर।
तान्नै गाह्रो छ यो।
जो चाहिँ एकदमै जसको पहुँच छैन, त्यो पहाडबाट चाहिँ तर्पिरहनु भएको छ, रोइरहनु भएको छ होइन, पाउनु भएको छैन उहाँहरूका लागि।
हजुर।
होस्टे हैसे गर्नुपर्छ, यो त बगाउ पो हुन्छ त।
ल भरेका सिलिन्डर निकाल्दै हुनुहुन्छ साथीहरू।
4 सिलिन्डर 4 मान्छे।
पुण्य गौतम, राधे खड्का, सञ्जीव रेग्मी अनि कुशलभ केसी सरहरू हुनुहुन्छ। ल एकछिन कुराकानी गरौँ त है यता आएर। भनेपछि हामी पहिला सेनिटाइजर लाउँछौँ अनि मात्र अन्तर्वार्ता गर्छौँ होइन त?
हो, पक्कै।
ल ठिक छ।
भइहाल्यो।
स्वास्थ्य मापदण्डहरू पालना गर्नै पर्यो।
अब यति ठुलो गोदामबाट आएका छौँ, त्यहाँ गोदाममा चाहिँ अब निकै कठिनाइहरू थिए होइन।
हजुर।
अब त्यहाँ त हुनसक्छ हस्पिटलबाट आएका सिलिन्डरमा कोरोना पनि टाँसिएको हुनसक्छ।
दर्शकहरू स्वागत छ। हिजो मात्रै एक ढङ्गले अभियान सञ्चालन गर्नुभएको छ यो 5 जनाको टिमले, एक बिरामी एक सिलिन्डर भन्ने अभियानमा उहाँहरू निरन्तर जुट्नु भएको छ। र भर्खरै हामीले यहाँहरूलाई थोरै केही क्लिपहरू पनि देखायौँ, भिडियो क्लिपहरू देखायौँ जसमा चाहिँ उहाँहरूले सिलिन्डर आज पनि फेला पारेर ल्याउनु भएको छ। यो सिलिन्डर कहाँबाट ल्याउनु भयो, कसलाई दिँदै हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी यो टिमसँग कुरा गर्दैछौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु सुरुमा।
धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, कुशल सरबाट थोरै सुरुमा म बुझ्न चाहेँ, यो सिलिन्डर तपाईँकै अफिसनिर आइपुगेको छ होइन, यो कहाँबाट आयो, कसरी ल्याउनु भयो, थोरै बताइदिनुहोस्।
यो सिलिन्डर चाहिँ हिजो बेलुका हामी जस्तो एउटा सिलिन्डरको बथानमै थियौँ, जहाँ चाहिँ सिलिन्डर भेटिएको थियो होइन।
हो हजुर।
त्यहाँ विभिन्न समाचारहरू आएछन्। अब त्यसमा चाहिँ त्यहाँबाटै हामीले सोचेका थियौँ कि एउटा अभियान सुरु गरौँ। त्योभन्दा अलि अगाडि जस्तो राधे सर, पुण्यजी होइन, 100 ग्रुप सरहरू, सञ्जीव सर, हामी चाहिँ बसेर चाहिँ एउटा टिम तयार गऱ्यौँ। जस्तो हामीले धेरै के हेऱ्यौँ भने जसको पहुँच छ, जो चाहिँ पावरवाला, पैसावाला, ती व्यक्तिहरूलाई चाहिँ खासै अभाव भए हामीले देखेनौँ।
हजुर।
त्यस पछाडि निकै आपत परेका व्यक्तिहरूको फोन निरन्तर आउने समस्याहरू चाहिँ मेन के त भन्दाखेरि अक्सिजन सिलिन्डरको होइन। सोही समयमा अब जस्तो राधे सरको घर नजिकै चाहिँ त्यो सिलिन्डरहरू निकै अब भारी मात्रामा छन्, 300को हाराहारी सिलिन्डर छन्, तिनीलाई चाहिँ त्यसको चाहिँ मर्मत गरेर सदुपयोग गर्न सकिन्छ कि भनेर चाहिँ हामी त्यहाँ गयौँ। गइसकेपछि अब त्यो के होला कस्तो होला भनेर हामीले पहिले पनि भनेका थियौँ। त्यहाँ अब मिडिया मार्फत मैले डाइरेक्टै भनेको थिएँ, यो भ्रममा चाहिँ नपर्नु होला, यो सिलिन्डरहरू के कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कहाँ लग्ने यसलाई भनिसकेपछि हामीले आविष्कार केन्द्रसम्म पुर्यायौँ। त्यस पछाडि बेलुकासम्म उहाँले चाहिँ काम आउन सक्दैन।
त्यो भनेको परीक्षणकै क्रममा थियो होइन, हामीले पनि ओके भने होइन, उहाँहरूले पनि ओके भने होइन,
हजुर, हो हजुर
अहिले पनि परीक्षणकै क्रममा छ।
तर यसलाई गलत प्रचार चाहिँ गर्नु भएन।
अहिले पनि कुशलजी परीक्षणकै क्रममा छ, यो कुरा प्रष्ट
हो
परीक्षणकै क्रममा छ।
पार्नुपर्छ।
अझै पनि त्यो काम लाग्ने नलाग्ने आविष्कार केन्द्रले चाहिँ खासै अलिक गाह्रो हुन्छ भन्ने जस्तो भयो।
होइन, केही टेक्निसियनले हिजो परीक्षण गर्नुभएको रहेछ, एउटा भिडियोमा मैले हेरेको थिएँ र त्यो भिडियोमा चाहिँ क्लोरिनको रहेछ, त्यो चाहिँ अलिकति मानिसको स्वास्थ्यको लागि चाहिँ अलिक हानिकारक हुन्छ,
हजुर
अलिकति
प्रयोग गर्न सकिन्न होला भन्ने कुराहरू आएको छ कि।
प्रेसरहरू अलिकति धान्न सक्दैन कि भन्ने कुरा छ।
हजुर
त्यसलाई रोनासम्म पनि जाँदैछ।
पहिला जस्तो राधेश सरलाई यही विषयमा अलिकति थोरै कुराकानी गरौँ। जस्तो राधेश सरले टेक्निसियनसँग पनि छलफल गर्नुभएको थियो भन्नुभएको थियो, तर त्यसले अलिकति भन्नाले त्यसले मूर्त रूप चाहिँ लिएन क्या हो कि के हो खास कुरा चाहिँ?
त्यो चाहिँ हामीले के भनेको थियौँ भने त्यो सिलिन्डर भेट्यो खासै अक्सिजनकै हो भन्ने भन्दा पनि त्यसलाई पुनर्प्रयोग गरेर अक्सिजनको चाहिँ अहिले जुन सङ्कटकाल परेको छ त्यसमा प्रयोग गर्न सकिन्छ कि भन्ने हाम्रो अवधारणा थियो, धारणा थियो।
हो ए ए हो हो
त्यसमा हामीले महावीर पुनसँग सल्लाह गरेर त्यहाँ लग्यौँ। लगेपछि उहाँले चाहिँ त्यो अलिकति पुरानो 20 वर्ष पुरानो भएको कारणले त्यहाँभित्र ख्याको पनि हुन्छ, अनि त्यहाँको चाहिँ ख्या परेको कारणले त्यसले चाहिँ प्रेसर नधान्ने र क्लोरिनको भएको कारणले अझ त्यसको चाहिँ बढी प्रेसर त्यो अक्सिजनको हुने, त्यसले नधान्ने भन्ने कुरा गर्नुभयो उहाँले, दिउँसै गर्नुभएको त्यो कुरा।
हजुर हजुर हो
त्यो हामीले सबैलाई जानकारी पनि गरायौँ होइन। त्यसपछि अहिले चाहिँ केयुकेएलको हाकिम साहबहरूले मलाई 2-3 चोटि फोन गर्नुभयो। उहाँहरूले रोनासमा पनि हामी ट्राई गर्छौँ एकचोटि, अझ पनि केही पुनर्प्रयोगको सम्भावना छ कि भनेर अहिले भर्खरै आउँदा आउँदा कुरा भइरहेको थियो।
ए ए अझै अझै यो त्यसो भए परीक्षणकै क्रममा छ भनेर बुझौँ।
यसरी चाहिँ यसलाई हामीले
यो परीक्षणकै क्रममा छ,
परीक्षणको क्रममा छ।
हजुर ल होइन, अब कुशलजीकै कुरालाई अलिकति निरन्तर दिउँ, कहाँबाट ल्यायो भन्ने कुराहरू अझै गर्दै हुनुहुन्थ्यो, बिचमा काटियो होइन।
करिब करिब सुन्नु न, पुनर्प्रयोग हुन सक्छ कि भन्ने
जस्तो एकदमै ती कुराहरू छन् र जस्तो त्यो सिलिन्डरहरूको चाहिँ चेक जाँच चलिरहेछ, अझै काम लाग्ने नलाग्ने भन्ने कुरा पनि अझै कन्फर्म छैन।
हो, अन्तिम निर्णय आइसकेको छैन।
हजुर, अन्तिम निर्णय आएको छैन।
हजुर हजुर
त्यो भनेको टेक्निकल कुरा हो, टेक्निकल साथीहरूले गर्नुहुन्छ।
र अर्को कुरो त्यो त्यहाँ राखिएको सिलिन्डरले चाहिँ स्थानीयहरूलाई निकै गाह्रो भएको छ भनेर उहाँले फोन गरिसक्नु भएको छ। त्यो काम आए पनि नआए पनि त्यसलाई व्यवस्थापन गर्ने र अलिकति होइन त्यो अब स्थानीयलाई असर नहुने ठाउँसम्म चाहिँ त्यसलाई लगेर चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने गुनासो आएको छ।
ए ए ए भनेपछि यो अभियानले चाहिँ त्यो व्यवस्थापन चाहिँ जसरी हुनुपर्छ भन्नेमा चाहिँ अलिकति दबाब सिर्जना जस्तो चाहिँ भएको हो त हिजोको घटनाले?
हजुर हजुर एकदमै।
हजुर।
जस्तो मेन कस्तो भने त्यसलाई चाहिँ त्यो सिलिन्डर काम आए पनि नआए पनि त्यो ठाउँबाट चाहिँ हटाउनुपर्छ भन्ने स्थानीयको गुनासो छ कि।
ए ए ए
हिजो त्यही बहानामा स्थानीयलाई पनि के भने धेरै पत्रकार साथीहरू आउनुभयो, सम्बन्धित निकायहरूले पनि त्यसलाई ध्यान दियो। दिइसकेपछि त्यो सिलिन्डर राखिएका कारणले गर्दा त्यहाँका स्थानीयलाई असर भएको छ भन्ने कुरा चाहिँ गर्नुभएको छ होइन।
अब हाम्रो यसमा जाउँ,
ल
अब त्यो यो चाहिँ तपाईँले भन्नुभयो जस्तो यो सिलिन्डर कसरी आयो भन्नुभयो होइन।
अब हामी यसमा केन्द्रित हौँ। अब
हजुर हजुर।
यो चाहिँ यो बाहुनडाँडा होइन, बाहुनधारा हो।
बाहुनधारा
बाहुनधाराबाट चाहिँ एकजना त्यहाँ चाहिँ सुनको व्यवसाय गर्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चाहिँ फोन गरेर तपाईँहरू यसरी खटिरहनु भएको छ, म कहाँ 4वटा सिलिन्डर छ होइन, यो म बरु काम गर्दैन, कसैको ज्यान बचाउनका लागि यो अक्सिजन सिलिन्डर काम आउँछ भने प्लिज लगेर व्यवस्थापन गर्नुहोस् भनेर मलाई फोन आयो।
ए ए हजुर।
फोन आएपछि हामी तत्कालै त्यो ठाउँमा गयौँ होइन। गइसकेर चाहिँ यो 4वटा सिलिन्डर ल्यायौँ, जसमध्ये एउटा चाहिँ भरि नै थियो, उहाँले काम गरेर
सुरुमै भरियो,
ए ए ए
निकालेरै दिनुभयो। यो तिनवटा आज हामीले भर्यौँ। यो आज चाहिँ फ्याक्ट्रीसम्म गएर यो खाली सिलिन्डर पाएर पनि सजिलो छैन रहेछ कि भर्न, मेन कुरा त त्यहाँ गएर
ए ए हजुर हजुर।
एउटा युद्धै जित्नुपर्ने
अब त्यो गेटबाट इन्ट्री गर्न गाह्रो होइन। त्यस पछाडि अब त्यहाँ लगिसकेपछि मन्त्रालयबाट यति आएको छ, हस्पिटलबाट यति आएको छ भन्नुभयो।
जहाँ पनि पहुँचै चाहिने रहेछ, जहाँ पनि पहुँचै चाहिने रहेछ।
हामीले कहाँ लाने त, हामीले पहुँचै चाहिने रहेछ,
सिधा सादा जनताले एउटा सिलिन्डर, खाली सिलिन्डर लिएर गयो भने भर्न गाह्रो छ नि त, यो स्थिति छ।
एकदम धेरै गाह्रो,
गाह्रो छ, एकदम गाह्रो छ।
हजुर।
एकदमै गाह्रो। त्यहाँ चाहिँ धेरै जुझ्नु पर्यो होइन त्यो।
तैपनि अन्त्यमा सफल त हुनुभयो,
हजुर
भन्न उहाँको लडाकुपन थियो।
त्यसमा खुसी त हुनुहुन्छ होइन कुशल सर?
हजुर
कुशलजीको त्यो हिम्मत।
ल अब पुण्यजी थोरै कुराकानी गरौँ। जस्तो तपाईँहरूको हिजोको अभियान आज दोस्रो दिन पनि निरन्तर छ, यसरी नै निरन्तर कहिलेसम्म हुन्छ अथवा भइरहन्छ कि रहन्न? अलिकति मान्छेलाई शङ्का पनि लाग्छ कि कोही कोहीले अभियान घोषणा गर्छन्, त्यसपछिको अरू कार्यक्रमहरू नदेखेपछि यो त हरायो भन्ने पनि हुन्छ। तपाईँको यो अभियान चाहिँ कसरी जारी रहन्छ अलिकति बताइदिनुहोस्।
मर्निङ सोच डे हुने बिरुवाको चिल्लो पातको लक्षण हामीले देखाइसक्यौँ।
हजुर।
र म एकदम सर्टकटमा के भन्न चाहन्छु भने कुनै भूमिका आदि इत्यादि नबाँधिकन, परन्तु किन्तु if but नभनिकन के भन्छु भने जसरी हिजो हामीले यो अक्सिजन सिलिन्डर ल्यायौँ, यसमा दुईटा कुरा छ। कतिपयले के भनिरहेका छन् भने यो सिधै लगेर हस्पिटलमा दिने चिज हो, व्यक्तिले राख्ने होइन। यो किन पनि यस्तो इम्प्रेसन पर्यो भने माननीय सांसदहरूले आफ्नो पहुँचको दुरुपयोग गरेर सिलिन्डर कोठामा राख्ने अनि विभिन्न पत्रकार मित्रहरू गइसकेपछि ओहो यो त हस्पिटलको लागि भनेर हतार हतार हस्पिटलको फर्जी कागज मगाउने यस खालको प्रवृत्ति पनि देखियो र धन्दा सेठहरूले गरेका गलत क्रियाकलापको कारण पनि यस्तो इम्प्रेसन भयो। त्यसको कारणले हामीले के भन्यौँ भने एक घन्टाभित्र क्राइम टेलिभिजन र अरू टिभीमा पनि केही टिभीहरूमा भिडियो आयो, हामीले अक्सिजन सिलिन्डर प्राप्त गऱ्यौँ भनेर कुशलजीले त्यसको इनिसिएसन लिइहाल्नुभयो, सञ्जीव सरले, उहाँहरूले। र हामीले यो चारवटा जो सिलिन्डर तपाईँले देख्नुभएको छ ती भाइलाई, त्यो टिमलाई धेरै धेरै नमन गर्न चाहन्छु, धन्यवाद दिन्छु। र सिलिन्डर प्राप्त गर्नु आदि युद्ध जित्नु सरह मात्रै हो, आदि युद्ध त यसलाई रिफिल गर्नु रहेछ।
हजुर।
आज बिहान गइयो, अब उहाँ अलिकति दरो खरो दबङ हुनुहुन्छ, म पनि अलि हट्टाकट्टा नै छु जस्तो लाग्छ। सञ्जीवजी, हामी सबैले स्पेसली कुशलजीले लडाइँ गरेर फाइट गरेर भित्र ठुलै एउटा बवन्डर जस्तो भयो र त्यसपछि हामीले नभरिकन हामी कुनै पनि हालतमा आउँदैनौँ भनेर हामीले त्यो गाडी नै जाम गरिदियौँ। त्यो अवस्था आइसकेपछि भरे भिडियो पनि हेर्न सक्नुहुन्छ।
हजुर।
त्यो आइसकेपछि यो भरियो, लड्तरो मान्छेको पहुँच छैन। तपाईँलाई एउटा जानकारी गरौँ, उपराष्ट्रपतिको आफन्तले समेत अक्सिजन अहिले नपाएको अवस्था छ, उहाँको दिदी पर्नेले। त्यस कारणले हामीलाई फोन आएको छ। हामी के भन्न चाहन्छौँ भने यो सञ्जीवनी बुट्टी हो, यो रामबाण औषधि हो। अहिलेको लागि अक्सिजन हिरा मोती भन्दा पनि महत्त्वपूर्ण छ र यो कुनै पहुँचको आधारमा ठुला बडा भनेर हामी दिनेवाला छैनौँ। एकदमै पीडित मान्छे, अत्यन्तै रोगी, अन्तिम अवस्थामा पुगेकाहरूलाई हामी निःशुल्क, हामी आदि घाँस खान्छौँ होइन कुशल सर? हामी अब जोसेफ स्टिग्लिट्जको भाषामा भन्नुपर्दा पेटको अर्थशास्त्रलाई दमन गर्छौँ, तर आदि घाँस खाएर पनि हामी आफू ज्यानको खतरा मोलेर पनि अरूलाई बचाउँछौँ, हामी अरूलाई खुवाउँछौँ, पिलाउँछौँ, राहत दिलाउँछौँ। र यो अक्सिजनको सिलिन्डर अहिले बिरामीले एकदमै हामीलाई खोजिरहनु भएको छ, बिरामीको आफन्तले। हामी उचित ठाउँमा पुर्याउनेछौँ र यसको व्यवस्थापन गर्नेछौँ। बाँकी साथीहरूले भन्नु।
अब सञ्जीव सरसँग अब थोरै कुराकानी, जस्तो हामी एउटा सञ्चार माध्यमको व्यक्ति भएको हिसाबले होइन, तपाईँ एउटा प्रबुद्ध मिडियाकर्मी भएको हिसाबले कस्तो भने जस्तो जहाँ पनि पहुँच भन्ने कुरा शक्ति केन्द्र अथवा पैसाको रवाफमा मात्रै हुनु हुँदैन, एउटा गरिब जनताको पनि सहज पहुँच हुनुपर्छ स्वास्थ्यदेखि अन्य निकायहरूमा भनेर हामी दबाब दिइरहन्छौँ। तर हिजो त आज त तपाईँहरू आफैले यसको साक्षी आफै हुनुभयो जस्तो छ, कस्तो भयो अलिकति अनुभव सुनाइदिनुहोस् न, यसमा सहजीकरण कसरी गर्न सकिएला?
अब यसको अनुभवको कुरा गर्दाखेरि वास्तवमा हामी जब मल पोखरीको किनारमा पुग्यौँ, केयुकेएलको कार्यालय परिसरमा, त्यहाँनिर जुन खालका सिलिन्डरहरू हामीले प्राप्त गऱ्यौँ त्यो वास्तवमा अक्सिजन सिलिन्डर हो कि होइन भन्ने अझै पनि कन्फ्युजनमा छ।
हजुर हजुर हो
त्यसपछि हामी अलिकति निराश पनि भएका थियौँ, तर पछि एकाएक अब खाना पनि खाएको थिएन, कुशलजीले पनि खाएको थिएन, पुण्य सरले पनि खानु भएको थिएन, हाम्रो राधे खड्का पनि खटेको खटे हुनुहुन्थ्यो।
हो हो
यत्रो गरियो, फेरि त्यहाँनिर जुन खालको वातावरणहरू देखियो, एकाएक त्यो वातावरणमा चाहिँ हामीले एउटा निर्णय पनि गऱ्यौँ, यो वातावरणमा अल्झने होइन, यहाँको सिलिन्डरको चाहिँ अवस्था के हो त, हामी प्राविधिक त होइन नि, त्यसले गर्दाखेरि हामीले त्यो आविष्कार केन्द्रमा नै लगाउँ भनेर हामीले त्यो खालको तत्काल निर्णय गरेर उतातिर गयौँ। त्यस पश्चात हामी के गर्ने, किन अभियान त हामीले अगाडि बढाउँछौँ भनेर भनिसकेका छौँ, तर सोचे जस्तो त त्यो मल पोखरीको छेउमा त प्राप्त भएन।
भले यद्यपि हजुर हो
सरी अलिकति। त्यस पश्चात हामीलाई एकाएक हाम्रो कुशलजीलाई फोन आयो, जो व्यवसाय गरिरहनु भएको छ, कालीगढी पेसा भन्छ क्यारे होइन, उहाँहरूले गरिरहनु भएको छ।
ए
उहाँहरू असाध्यै मनकारी हुनुहुँदो रहेछ।
ए
उहाँहरूले भन्नुभयो बरु हामी पेसालाई थाँती राख्छौँ, बाँचियो भने त पेसा पछि पनि गर्न सकिन्छ, तर सुरुमा आफू पनि बाँच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीसँग भएका यी सिलिन्डरहरू उपयुक्त व्यक्तिकोमा, अर्थात् आर्थिक अवस्था कमजोर भएका, कोरोनाको यो दोस्रो महामारीले गम्भीर अवस्थामा पुर्याइएका, जसलाई श्वास प्रश्वास लिनको लागि असहज भएको र जसलाई अक्सिजन चाहिने, अक्सिजन नभइकन उपचार गर्न सम्भव नहुने त्यो तहका व्यक्तिहरूलाई कृपया यो लिएर जानुहोस् र यहाँहरूले चाहिँ सहजीकरणको भूमिका निर्वाह गरिदिनुहोस्, हामी दिन्छौँ भनेर ती मनकारी, सहयोगी, दयालु मन भएका व्यक्तिहरूले भनेपछि त्यसपछि हामीमा पनि त्यो भोक, प्यास, थकान, पुण्य सरको पनि अनुहार हेरेँ एकाएक चमक, कुशलभ पनि एकदम अब सरी
हजुर एकाएक ऊर्जा आयो,
बिहानैदेखि खाना खाएका थिएन।
छैन, अब कुशलभ पनि त्यही ढङ्गबाट होइन, अब हामी सबै चाहिँ एउटा फुर्ती आयो क्या एकाएक बल्ल।
एकाएक झराजुरुक उठ्या जस्तो भयो,
अब यो के भन्छ नि, ढुङ्गा खोज्दा देउता मिलाए जस्तो खालको महसुस भएर चारवटा सिलिन्डर हाम्रो हात पर्यो।
देउता मिले।
एउटा त भरिएको थियो जस्तो यहाँ यो देखि नै हाल्नुभयो होइन, यो तिनवटा सरी एकदम मलाई अलिकति ऊ भइरहेछ होइन।
हजुर।
कोरोनै हो क्या?
टाढा
होइन।
कोरोना चाहिँ नहोस् होइन, मास्क, त्यही भएर मैले चस्मा र मास्क चाहिँ खोलेको छैन।
ल
जे होस्, 3वटा सिलिन्डर खाली थियो, साथीहरूले भन्नुभयो होइन, भरेर पनि ल्याइसक्नु भएको छ।
हजुर,
यो असाध्यै सङ्घर्षका बावजुद हामीले प्राप्त गरेका छौँ। अब तपाईँले भन्नु पत्रकार, पत्रकार र पत्रकारिता भनेको जहिले पनि ब्रिज हो।
हो,
कुनै पनि परिस्थितिको, चाहे तपाईँ सन्देश प्रवाह गर्ने कुरा गर्नुहोस्, समाचार सम्प्रेषण गर्ने कुरा गर्नुहोस्, प्रवाह गर्ने कुरा गर्नुहोस्, या यस्तै विषम परिस्थितिमा खेल्ने भूमिकाको कुरा गर्नुहोस्। आज हेर्नुहोस्, अस्पताल भन्छ सबै प्याक छ, तर सुन्नमा आउँछ 2 गुणा 3 गुणा पैसा पे गरेपछि बेड त्यहीँ प्राप्त हुन्छ भनिन्छ।
जति भने पनि पाइन्छ फेरि।
अक्सिजनको सिलिन्डर छैन, यतिको दुःख गरेर 4वटा सिलिन्डर हामीले प्राप्त गरेका छौँ, तर सुन्नमा आउँछ 2-3 गुणा पैसा बढी दियो भने अक्सिजनको सिलिन्डर पनि प्राप्त हुन्छ।
ए अभावको नाममा कालो बजारी भएको छ त।
सुन्नमा आउँछ रेडमी शिविर कालोबजारी भइरहेको छ, रेडमी शिविर औषधि छैन भनिन्छ अहिले पसलमा तपाईँ हामी गयो भने, तर खुसुक्क छेउमा आएर कति पैसा लाग्छ भन्नुहोस् त भन्यो भने 2-3 गुणा बढी पैसा दिएपछि त्यो औषधि पनि उपलब्ध हुन्छ।
हो, ए अलिकति बढी दिन्छु भने पनि पाइन्छ।
त्यस कारणले गर्दा हाम्रो यो टिमबाट एउटा म वचनबद्धता र हाम्रो साथीहरू सबै एउटा कुरामा हामी अडिग केमा छौँ भने यो अक्सिजनको सिलिन्डर मात्र होइन, अब हामी अस्पतालमा पनि हामी छड्के गर्नेछौँ।
हजुर हजुर,
कस्तो छड्के भने कुनै पनि बिरामी भर्ना गर्दाखेरि त्यहाँ नाम हुन्छ।
हो हो।
एकछिनको लागि मै बिरामी भएँ भने सञ्जीव रेग्मी बेड नम्बर यति लेखिएको हुन्छ होइन, त्यसको डिटेल्स चाहिन्छ अब। र औषधि पनि रेडमी शिविर सुन्नमा आएको छ, चिकित्सकहरूलाई सोद्धाखेरि
भनेपछि नक्कली बिरामी खडा गरेर पनि कतिपयले अक्सिजन सिलिन्डर कब्जा गर्ने अनि फाइदामा बेच्ने पनि काम हुनसक्छ भन्ने तरिकाको आशंका हो।
त्यस्तो पनि छैन। मैले भनेको भर्ना नपाएका जुन बिरामी छन्, जसलाई अस्पतालले अहिले निजी अस्पतालले विशेष गरिकन कतिपय अवस्थामा फर्काइरहेका छन्, त्यहाँ पनि हामीले एकचोटि छड्के गर्ने अथवा चेक जाँच गर्ने, हामीले छापा हान्ने र पहरेदारीको काम गर्ने चाहिँ हामीले त्यो पनि एउटा अठोट लिएका छौँ होइन।
छापा हान्ने, अक्सिजन ओकाउनेकोमा छापा हान्ने।
र सँगसँगै जस्तो औषधिमा पनि 5000 देखि 5500 रुपियाँ हो रेडमी शिविरको सामान्यतया हामीलाई जानकारी भए अनुसार।
ए हो हो,
त्योभन्दा बढी यदि कहीँ कतै कसैले लिइरहेको छ भने त्यहाँ पनि हामी जान्छौँ, त्यहाँ पनि जान्छौँ।
पाइएको छ भने। हजुर
पुण्य सर पनि हुनुहुन्छ, राधे खड्का पनि हुनुहुन्छ, यहाँ कुशलव पनि हुनुहुन्छ होइन, त्यहाँ पनि हामी जान्छौँ।
नेसनल हस्पिटलको कुन बिरामी हो त्यो अलिकति फलो गर।
हजुर
नेसनल हस्पिटलको बिरामीलाई अक्सिजन चाहिने भने कुरा गर न।
र सँगसँगै यो अक्सिजनको कामलाई त हामीले निरन्तरता हामी दिनै हाल्छौँ अक्सिजनको
जी।
डिटेल पठाऊ है मलाई।
हस्, म यहाँ छेउपट्टि एकजना नयाँ व्यक्तित्व पनि थपिनु भएको छ, उहाँसँग पनि थोरै कुराकानी
कामलाई होइन।
अक्सिजन कसलाई चाहिन्छ?
गर्छु।
नमस्ते,
तपाईँको परिचयसहित आफ्नो कुरा राखिदिनु।
मेरो नाम धर्मराज नेपाली।
डिटेल पठाऊ।
हजुर
म चाहिँ हन्ड्रेड्स ग्रुपको सदस्य।
नेसनल हस्पिटलमा चाहिने रे पठाउनु।
हजुर हजुर।
जुन हामीले यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 मा रत्नराज स्कुलमा आइसोलेसन बेडहरू तयार पारेको छ। त्यसको लागि थुप्रै सामाजिक अभियन्ताहरू उहाँहरू थुप्रै हुनुहुन्छ। त्यसको लगानीमा हामीले जुन सर्वसाधारणले पनि उपचार पाओस्, यस्तो सकोस् नहोस् भन्ने उद्देश्यले हामीले यो जुन आइसोलेसन सेन्टर तयार पारेको थियौँ। त्यसको लागि हामीले अक्सिजन भर्न कहीँ पनि बालाजीमा पनि हामी कति 3-4 चोटि फर्केर इग्नोर गर्दाखेरि हामी लास्ट यो लुबुमा चाहिँ अक्सिजन भर्छ भन्ने थाहा पाएर हामी त्यहाँ गएको। त्यहाँ जाँदाखेरि पनि हामी यो 9वटा सिलिन्डर लगेर हामी गएको अस्ति आज लगभग 48 घन्टा बित्यो, तबसम्म भरेको थिएन।
ए
अनि लगभग हामी बिहान जाँदाखेरि चाहिँ हामीले यताबाट अलिक प्रेसर दिएर अब हामीलाई आइसोलेसन बेडहरू त यहाँ खाली भइसक्यो, अक्सिजनहरू त छैन हामीसँग भनेर
यो अहिले कोही पनि हुनुहुन्न तपाईँको आइसोलेसन बेडमा बिरामी, सङ्क्रमित बिरामीहरू कतिजना हुनुहुन्छ?
हाम्रो आजबाट स्टार्ट भइरहेको छ। बिरामीहरू हाम्रो अहिले चाहिँ हाम्रो स्टार्ट भइरहेको छ आजबाट होइन।
ए आजबाट हो? ए हजुर।
हामीले
तपाईँको 100 ग्रुपमा अहिले को को हुनुहुन्छ?
हाम्रोमा बब्लु गुप्ताहरू, दिपेशहरू, थुप्रै व्यक्तिहरू हुनुहुन्छ।
अनि
उहाँहरू अहिले फ्रन्ट लाइनमा आउनु भएको छैन कि नदेखेको हो, के छ उहाँहरू?
होइन, आइराख्नु भएको छ फ्रन्ट लाइनमा।
खानाहरू वितरण गरिरहेको छ।
हजुर,
ए
जस्तो 100 ग्रुपको बारेमा त जस्तो अंशु यादवले यता 100 ग्रुप भनेको छ, बब्लु उता छ, अलिकति विवाद हो यसमा कि के हो?
यसमा चाहिँ दुईवटा हो, त्यो भएको।
दुईवटा 100 ग्रुप हो कि के हो होइन?
यसमा हन्ड्रेड्स ग्रुप हाम्रो अफिसियल्ली चाहिँ हाम्रो हन्ड्रेड्स ग्रुप
तपाईँहरूको हो कि बब्लुको हो खास 100 ग्रुप?
हामीहरू बब्लु गुप्ता हामीहरू छ हन्ड्रेड्स ग्रुप।
ए तपाईँहरूको कि अंशु यादवको भने कि
जुन हाम्रो अंशु यादव यस्तो छ, अब हाम्रो यो जुन केन्द्रीय हेड अफिस चाहिँ हाम्रो बानेश्वर शङ्खमूलमा छ।
एउटै हो?
हजुर, एउटै हो हाम्रो।
ए
यसो गरौँ न, हाम्रो मेन फोकस भनेको पोइन्ट 100 ग्रुप
एउटा काम चाहिँ डिभाइड भएको
यसमा
भन्दा पनि हाम्रो हो,
हो होइन।
ल ल
हाम्रो कुरामा जाउँ।
अस्पतालमा बेड नपाएका र गाउँबाट दूरदराजबाट आएका नागरिकले
तपाईँ फोन अफ गर्नु न,
अक्सिजन सिलिन्डरको फोन आयो क्या है,
कतै अस्पतालमा बेड पाएन भने
इन्टरभ्यू हो के यो?
हेत्तेरिका फोन पनि एकछिन है सर।
100 ग्रुपलाई कन्ट्याक्ट गर्यो भने तपाईँले आइसोलेसन
अक्सिजन
एकदमै एकदमै
गर्नुहुन्छ।
सिलिन्डरमा आयो क्या त्यहाँ।
ल ल ल अब
हामीले सकेसम्म प्रयास गरिरहेका छौँ।
ल ल ठिकै छ, अब अन्त्यमा आइसकेका छौँ।
राजेश सर,
ल राधे सरसँग म बुझ्न चाहेँ, अब जस्तो आज तपाईँहरूले सिलिन्डर प्राप्त गर्नुभएको छ होइन, भरिएको सिलिन्डर, यो चाहिँ कस्ता व्यक्तिहरूलाई तपाईँहरूले वितरण गर्ने हो? अब निःशुल्क हो कि पैसासहित हो कि बजारमा चलेको भाउ अनुसार हो कि के हो बताइदिनु।
हजुर, अब यो एक त अहिले किन्नै पाइँदैन, अब नै जोसुकैले जतिसुकै पैसा दिन्छु भने नि किन्न पाइँदैन पहिलो कुरा।
हजुर हजुर हजुर।
र दोस्रो कुरा मेरो फोन बजेको बजेछ हस्पिटलहरूमा विभिन्न ठाउँमा दिनको 25-50 कल चाहिँ अक्सिजन चाहियो भनेर आउँछ।
हो
मैले बिहान 4 बजे उठेर 6 बजे सगरमाथा अक्सिजनमा 7वटा सिलिन्डर भरेर हाम्रो चाहिँ बालाजुमा पठाएँ। त्यसपछि अहिले खाना पनि खाएको छैन। त्यसपछि तपाईँको हामी सबै टिम गएर तपाईँको यो फेरि सोपानमा गएर हामीले फेरि 9वटा थियो त्यहाँनिर, 48 घन्टा अगाडि दिएको, त्यसमा 5वटा भऱ्यौँ, 5वटा फेरि अर्को आइसोलेसनमा पठायौँ। त्यसपछि बाँकी रह्यो 4वटा चाहिँ त्यहाँ भरिँदैछ 48 घन्टा अगाडि। त्यसपछि हामी कुशल सर, हामी फेरि हामी पुण्यजी, हामी सबै साथीहरू सबै गएर यो फेरि 3टा एकदमै रिक्वेस्ट गरेर चाहिँ हामी फेरि ल्यायौँ।
होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँलाई कस्ता मानिसहरूलाई, कस्ता बिरामीलाई चाहिँ तपाईँले प्रायोरिटी तोकेर यो अक्सिजन ग्यास उपलब्ध गराउँदै हुनुहुन्छ?
यो सानो सोसियल हो। यसमा अब मलाई अहिले पनि यहाँ फोनमा आइरहेछ, नेसनल हस्पिटलमा तपाईँको अहिले तुरुन्तै चाहिँ 2जनालाई हस्पिटलले चाहिँ प्रोभाइड गर्न सकेन अक्सिजन भनेको छ।
ए अँ
सरकारले चाहिँ अक्सिजन प्रोभाइड गर्नु हस्पिटललाई भनेको छ, तर चाहिँ व्यक्तिले खोज्न परिरहेछ होइन। त्यस कारणले गर्दाखेरि यहाँबाट फेरि त्यो बनेपाबाट आइरहेछ, बागलुङबाट आइरहेछ।
त्यहाँ जान्छ अब। त्यसो भए यो केही सिलिन्डर त्यहाँ जान्छ अब
यो अब सबै सिलिन्डर अब मान्छेको चाहिँ 50-60 भन्दा कम चाहिँ अक्सिजन लेभल छ, त्यस्तो मान्छेहरूले 25-30 कल आइसक्यो होइन। त्यही कारण त्यस्तो एकदमै चाहिँ तपाईँको गरिब निमुखा निडी होइन, अत्यावश्यक, आवश्यक भन्दा आवश्यक त सबैलाई छ अहिले, तर अत्यावश्यकलाई
निडी भएका मानिसहरूलाई।
हो, यसरी भनौँ, अत्यावश्यक बिरामीहरूलाई अनि गरिब दुर्गम ठाउँको, र हामीले के भनेका छौँ भने कृपया यो भिडियो हेरिसकेपछि जब तपाईँहरूको भिडियो आउँछ अथवा हाम्रो फोन नम्बर यहाँहरूसँग छ, मैले फेसबुकमा स्ट्याटस राखेको छु, र अति विपन्न अनि अति आवश्यक भएकाहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
चाहिँ यो किसिमले हामीले जाने र त्यसरी आवश्यकलाई भन्दा पनि अत्यावश्यकलाई
कुशलजी अनि त्यसपछि म, सञ्जीव सर, राधे सर, हामीहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूले हाम्रो च्यानलबाट यो अक्सिजन लानुहुन्छ र हामीले तबसम्म फलो गर्नेछौँ होइन कुशल सर?
हो।
तपाईँहरूको अक्सिजन मास्क जोडिएको त्यो सिलिन्डर त्यहाँ पुगेको सारा हामी ती चिजहरू जनतालाई देखाउनेछौँ र अन्तिममा हामी यसबाट प्रेरणा लिएर थप सिलिन्डर पनि हामी कलेक्सन गर्दैछौँ र अन्तिममा हाम्रो उहाँ सरले के भन्नु,
अन्तिममा कुशल सर, जस्तो कोही कोही नक्कली मानिसहरूले पनि त यो गरिबको नाममा के के नाममा लियो भने त्यसको चाहिँ हामी कसरी त्यसकोबाट चाहिँ बच्न सक्छौँ अथवा त्यसको बुझ्न सक्छौँ त हामी?
थोरै थोरै कुरा मैले उहाँको कुरामा
जस्तो कस्तो छ भने कसैको फोन आयो र उहाँहरू यहाँ आएर चाहिँ डाइरेक्ट यो सिलिन्डर पाउँछु भन्ने आशमा चाहिँ नआए पनि हुन्छ होइन।
हजुर हजुर,
हामी स्वयं त्यहाँ उपस्थित हुन्छौँ, हेर्छौँ, डक्टरको रिपोर्ट हेर्छौँ, त्यहाँको अवस्था साँच्चीकै त्यहाँ चाहिँ अभाव परेकै हो, उसलाई चाहिँ यसको आवश्यक हो भन्ने कुरा कन्फर्म गरेर भेरिफाई गरेर मात्रै।
दिएपछि नि तपाईँहरू फलोअप गर्नुहुन्छ?
हजुर, हामी दिइसकेपछि पनि गर्छौँ,
ए
यो त फेरि रिटर्न पनि गर्नु पऱ्यो नि त, यो त अर्को सम्पत्ति हो।
किनभने यो त अर्काको हो होइन।
हो, फेरि रिटर्न पनि गर्नु पऱ्यो नि सिलिन्डर त किनेर ल्याएका त होइनौँ होइन?
जसको एउटै सिलिन्डरलाई 50,000 पर्छ, सुन्नु न, जस्तो यो एउटै सिलिन्डरको रेट 50,000 छ, हामीले त जिम्मेवारी बसेर चाहिँ ल्याएका छौँ नि त।
हजुर, अनि बसेर हो हो।
भोलिका दिनमा उहाँले त खोज्नुहुन्छ, हामी त्यसलाई फलो गरिरहन्छौँ होइन। उसको काम सकिसके फेरि उसले दुरुपयोग गर्न सक्छ नि त, त्यहाँबाट हामी फेरि कलेक्सन गर्छौँ, फेरि अर्को कसलाई
भनेपछि यो चाहिँ वास्तविक पीडितभन्दा बाहिर चाहिँ जाँदैन, तपाईँहरूको प्रतिबद्धता छ होइन त?
जाँदैन, 100% जाँदैन।
हस्, यहाँहरू तिनैजनालाई धन्यवाद। अब हामी कुराभन्दा काम धेरै गरौँला।
तपाईँको थोरै कुरा मैले राखिहालेँ, थोरै कुरा मैले राखिहालेँ। हजुरको यो पूर्णतया निःशुल्कै हुन्छ होइन।
ल
केही डिपोजिटहरू चाहिँ हामीले चाहिँ राखेर पनि ल्याउनु परेको छ कतिपय ठाउँमा। र विशेष गरेर चाहिँ हाम्रो चाहिँ यो सिसाको फ्याक्ट्रीहरू, त्यसपछि गाडीको चाहिँ कारखानाहरू, त्यसपछि वेल्डिङ चाहिँ कारखानाहरू, धातु कलाको काम गर्ने ठाउँहरूमा यो सिलिन्डर हुन्छ। त्यस्तै साथीहरूले यो पनि दिनुभएको। त्यसकारण त्यस्ता साथीहरू कोही दिन चाहनुहुन्छ भने अघि पनि भनिहाल्नुभयो, हाम्रो चाहिँ सम्बन्धित च्यानललाई फोन गरेर होइन, सम्बन्धित चाहिँ निकायमा फोन गरेर हामीलाई दिन सक्नुहुन्छ। र यो चाहिँ एकदमै अत्यावश्यक, मैले अघि पनि भनिहालेँ, आवश्यकलाई होइन, सबैलाई आवश्यक छ, अत्यावश्यकलाई मात्रै दिन्छ।
हस्।
हस्,
कुशलजी, अब यो भिडियो हेर्नेहरूले होइन कसरी चाहिँ सम्पर्क गर्ने तपाईँहरूलाई?
जस्तो तपाईँ मिडिया हुनुहुन्छ, जस्तो हाम्रो क्राइम टिभी, हेडलाइन नेपाल होइन, तपाईँको होइन लगायत हामी सबै जति पनि च्यानलमा डाइरेक्ट सम्पर्क गर्दा पनि तपाईँले हामीलाई गरिहाल्नुहुन्छ होइन।
हजुर।
आखिर हामी सञ्चारकर्मी आफै जोडिहाल्छौँ।
हो
अभियन्ता जस्तो राधे सर हुनुहुन्छ यहाँ, सबै पुण्यज्यू लगायत हाम्रो सर जस्तो उता पछाडि पनि हुनुहुन्छ, उहाँले बिहानैदेखि अब यति गाडी दौडाउँदै हिँड्नु भएको छ होइन, एकदम पीडा छ कि
दौडा दौडै छ बिचरा।
हजुर।
उहाँहरूको, उहाँले अब फ्री सेवा गरिरहनु भएको छ होइन। हामीले जस्तो राधेजीले अब कति कुरा अब ढोलानी खर्च के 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 गरिरहनु भएको छ, हिजो चाहिँ एउटा एकजनाले सहयोग गरेर यहाँसम्म ल्याउनु भयो। जस्तो सिलिन्डर भर्दाखेरि चाहिँ त्यहाँ मैले पेमेन्ट गरेको छु होइन। अब यो सिलिन्डर ल्याउनु मात्रै ठुलो कुरा होइन कि यसमा लाग्ने कुराहरू पनि त विभिन्न छन्, तर
हजुर,
आर्थिक बाधक कुराहरू।
हामीले आर्थिक सबै केही कसैसँग मागेका छैनौँ हामीले।
तर कसैले दिन चाह्यो भने, यदि कुनै जनताहरूले चाहिँ तपाईँहरूलाई दिन चाह्यो भने कसरी दिने?
हजुर,
आर्थिक
अब दिन चाह्यो भने तपाईँहरू स्वयंलाई
अभियानलाई सहयोग गर्ने हुनसक्छ नि कोही कोही,
गर्न सक्छ होइन?
सम्पर्क गर्न सक्नुहुन्छ होइन। अब यसरी हामी माग्नलाई चाहिँ यो सहयोग माग्नलाई गरेका चाहिँ होइन होइन, सिधा कुरो सहयोग माग्नलाई चाहिँ यो न्युज बनाएर यो गरे होइन।
त्यसरी चाहिँ नबुझौँ होइन?
यहाँले प्रश्न हुनु होला, म त क्लियर कुरा गर्छु होइन। यदि इच्छाले आफै आएर आँखाले हेरेर गर्न सक्ने कुराहरू छन् र यहाँहरूले आफै गर्नुहुन्छ भने त्यो इच्छाको कुरा हो। तर हामीले 4वटा सिलिन्डर देखाउने, 5वटा सिलिन्डर देखाउने र सहयोग झार्नलाई चाहिँ यो काम गरे होइन।
मात्र के त वास्तविक पीडितसम्म यो चाहिँ पुगोस् भन्नका लागि हामी लागि परेका छौँ। सक्दो चाहिँ यहाँहरू पनि लाग्नु भएको छ, आफै यथार्थ हेरिरहनु भएको छ होइन। त्यसै कारणले गर्दा कुनै पनि कुरा बनावटी नभएर यथार्थ के हो, वास्तविक पीडितले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, हामी त्यही अनुरोध गर्छौँ। हस् हस्।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
Good.